वास्तवमा निर्वाचन के का लागि भन्दा असल प्रतिनिधि छान्नको लागि, राम्रो व्यक्तिहरू छानिउन्, जनताले रुचाएका व्यक्तिहरू छानिउन् र त्यस्तो व्यक्तिहरू छानिएको अवस्थामा के हुन्छ भन्दाखेरि मुलुकले एउटा चाहिँ बाटो पाउँछ, राम्रो मार्ग निर्देशन हुन्छ। अब निर्वाचनमा बेसरी पैसा खर्च गरेर अनि निर्वाचनको चाहिँ एउटा त्यसको चाहिँ अपव्याख्या गरेर चाहिँ अब त्यस्तो प्रतिनिधिहरू आयो भने के हुन्छ भने निर्वाचनको कुनै अर्थै रहँदैन र देशको शासनहरू पनि त्यस्तै भएर जान्छ। तर यस वर्षको निर्वाचनबाट के देखिएको छ भन्दाखेरि एकदम यङ हाम्रो नातिनी उमेरकाहरू पो अहिले त देखा परे, थोरै रूपमा मुठीभरिमा त्यस्तो युवा र युवतीहरू देखा परेका छन्। अहिले एउटा प्रयास गरेर प्रयास चाहिँ त्यो भएको छ र पुरानाहरूबाट जसको पुरानाहरूको चाहिँ एउटा मानसिक प्रतिनिधिहरूको चाहिँ मानसिक विकास हुन नसकेको अवस्था छ नि। अहिले कपिलजीले भन्नुभयो जस्तो राष्ट्रपतिबाट मैले पनि दुःख पाएँ, मैले कहाँबाट म आउनुपर्ने, एकदम सर्टकट नजदिकमा आउनुपर्ने, म धेरै घुमेर चाहिँ आएको हुँ म पनि आज। र त्यो हाम्रो एउटा कस्तो भनेदेखि राजाले ठिक गरेनन् गरेनन् भनेर आउने मान्छेहरू राजै जस्तो भए। यो मानसिकता जाने भनेको यही चुनावले।